प्रस्तुति हाम्रो साथ तपाईको फिल्मी फनको यो रमाइलो एपिसोडमा स्वागत छ। म प्रस्तोता भीम पौडेल। दर्शकबिन, यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका विविध गतिविधिका बारेमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। फिल्मी फनमा हामी फिल्मी सम्बन्धी जानकारी दिनेछौँ, फिल्मीसँग सम्बन्धित व्यक्तिहरूका अन्तर कुन्तर खोतल्नेछौँ अनि रमाइला र रोचक कुराकानी गर्नेछौँ। कार्यक्रमको नाम नै त छ फिल्मी फन। आज हामी अर्को नयाँ एपिसोडमा छौँ। कार्यक्रमलाई उत्कृष्ट र सर्वोत्कृष्ट बनाउँदै निरन्तरता दिने हाम्रो प्रतिबद्धता हो। लागौँ विषयवस्तुतर्फ। नेपालको गणतन्त्र स्थापनाका लागि भएको जनआन्दोलनको ऐतिहासिक पृष्ठभूमिमा आधारित नेपाली कथानक चलचित्र जनक्रान्ति निर्माणको घोषणा गरिएको छ। यो सिनेमाको पहिलो पोस्टर शनिबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गरेका छन्। रुद्राक्षे फिल्म्स प्रणालीको ब्यानरमा निर्माण हुने यो सिनेमाको निर्देशन उपेन्द्र तिमिल्सिनाले गर्नेछन्। सिनेमा आगामी भदौ दोस्रो सातादेखि छायाङ्कनमा जानेछ भने प्रदर्शन मिति यही 81 सालको फागुन 1 गते तय गरिएको छ। हिमाल न्युपानेको डेब्यू निर्देशनमा निर्माण भएको सिनेमा जनै हराएको मान्छे सम्बन्धका धागाहरूको दोस्रो गीत मसुरीको दाना यही साता सार्वजनिक भएको छ। अन्जु पन्त, एसडी योगीको स्वर रहेको यो गीत हर्क साउदको शब्द र एसडी योगीकै सङ्गीत संयोजनमा तयार भएको हो। मायालु जोडीहरूको कथालाई उजागर गर्ने गीतको भिडियोमा विजय बराल, के के अधिकारी, मेरुना मगर, गौरव पहाडी लगायत सिनेमाका प्रमुख कलाकारहरूको प्रस्तुति रहेको छ। सुनिल छेत्रीको कोरियोग्राफीमा बनेको भिडियोमा कोरस कलाकारहरूको ठूलो सङ्ख्यामा प्रयोग गरिएको छ। विशेषतः विजय बरालको नृत्य भने यहाँ हेर्न सकिन्छ। भिडियोमा उनको मेहनतलाई प्रष्ट देख्न सकिन्छ। पूर्णबहादुरको सारङ्गी जस्तो सफल सिनेमापछि विजय बराल मुख्य भूमिकामा देखिने भएकाले पनि जनै हराएको मान्छेलाई यस वर्षको एक महत्त्वपूर्ण नेपाली सिनेमाको रूपमा हेरिएको छ। सिनेमाको वितरण अधिकार गोविन्द साईको काफिया फिल्म्सले लिएको छ। गत शुक्रबार युट्युबमा सार्वजनिक भएको सिनेमा मोहरको ट्रेलरले दर्शकको मन जित्न सफल भएको छ। सार्वजनिक भएको 24 घण्टा नबित्दै 5 लाख बढी भ्युज पाएको ट्रेलरले हालसम्म 15 लाखभन्दा बढी पटक हेरिसकिएको छ। विदेशी दर्शकमाझ पनि ट्रेलरले व्यापक चर्चा पाएको देखिन्छ। दर्शकहरूले कलाकारको अभिनय, सिनेमाको कथा र ट्रेलरको प्रस्तुतिको खुलेर प्रशंसा गरेका छन्। करिब 3 मिनट लामो ट्रेलरमा प्रेम, धोका, बदला र द्वन्द्व जस्ता तत्त्वहरू समेटिएको छ। विशेषतः देउकी प्रथा जस्तो सामाजिक कुप्रथाको कथालाई केन्द्रमा राखिएको ट्रेलरले दर्शकलाई भावनात्मक रूपमा पनि छोएको छ। ट्रेलरमा अभिनेता पहल शाहको दुई फरक गेटअप र अभिनेत्री बेनिसा हमाल र नीति शाहको विशेष सम्बन्धले कथामा थप रहस्य र आकर्षण थपेको देखिन्छ। आगामी 23 गते जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसरमा प्रदर्शनमा आउन लागेको मोहरलाई ओम प्रतीकले लेखन र निर्देशन गरेका हुन्। त्यसैगरी सोही मिति रक्षाबन्धनकै दिनदेखि प्रदर्शनमा आउने सिनेमा सिटामोलको ट्रेलर हालै सार्वजनिक भएको छ। सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, बाल कलाकार करण नेपाली जस्ता कलाकारहरूको दमदार अभिनय झल्किने यो ट्रेलरले पारिवारिक कथा, सामाजिक यथार्थता र व्यक्तिगत सङ्घर्षलाई कलात्मक ढङ्गले प्रस्तुत गरेको छ। ट्रेलरको सुरुवातमा दर्शकले गाउँको परिवेश, पुरानो मूल्य र मान्यता, आधुनिक यथार्थ बीचको टकराव देख्न पाउनेछन्। सौगात मल्लको पात्र एक संवेदनशील र विद्रोही स्वभावको व्यक्ति देखिन्छ, जसले आफ्नो परिवार र समाजबीच सन्तुलन खोजिरहेको छ भन्ने बुझिन्छ। बेनिसा हमालले एक आत्मविश्वासी महिलाको भूमिकामा गहिरो प्रभाव पार्दछिन्। माग्ने राजा चलचित्रको म त सुतेर उठेको पैसाको गीत सार्वजनिक भएसँगै दर्शकले माग्ने बुढा अर्थात् केदार घिमिरेलाई नयाँ रूपमा देख्न पाउने पक्का भएको छ।
निर्देशक ऋषि लामिछानेले सिनेमाको कथा गीतको फ्यान्टासी वरिपरि घुमेको र गीतमा देखिएको माग्नेको स्वरूप सिनेमाको केन्द्रमा रहेको बताएका छन्। टिजर र गीतमा हामीले केदार घिमिरेलाई पुरानो छविमा कायम राखेका थियौँ। यसले गर्दा कतिपय दर्शकलाई सिनेमा पुरानै ढर्रामा त छैन भन्ने शङ्का लागेको थियो, तर निर्देशक लामिछानेले यो गीतसँगै आफूहरू सिनेमाको मुद्दामा प्रवेश गरेको बताउँदै दर्शकले केदार घिमिरेलाई बिल्कुलै नयाँ अवतारमा देख्न सक्ने दावी गरेका छन्। यसो भनिरहँदा निर्देशक लामिछानेले सिनेमाले कमेडी शैलीलाई भने नछोडेको बताए। निर्माता मुनाल घिमिरेले पनि सिनेमाले हाँसोसँगै समसामयिक मुद्दालाई पनि कथामा समेट्ने प्रयास गरेको बताएका छन्। ऋषि लामिछानेको निर्देशनमा निर्माण भएको सिनेमा भदौ 6 गते प्रदर्शनमा आउँदैछ। कार्यक्रममा अबको पालो इन्टरभ्यूको। आजको यो सेगमेन्टमा हामीले स्टुडियोमा बोलाएका छौँ सिटामोल चलचित्रबाट डेब्यू गरिरहेका नवनायक श्रीकृष्ण निरौला र नवनायिका जानुका विश्वकर्मातर्फ। सिटामोल फिल्म यही 23 गतेबाट हल हलमा लाग्दैछ। यसै चलचित्रमा प्रवेश गर्नुभएको, नयाँ डेब्यूको रूपमा प्रवेश गर्नुभएका नवनायक श्रीकृष्ण निरौला र नवनायिका जानुका विश्वकर्मासँग हामी यस चलचित्रका बारेमा र उहाँका केही जीवनका अन्तरकुन्तरहरू खोतल्ने प्रयास गर्नेछौँ। लागौँ उहाँसँग गरिएको यस विशेष कुराकानीतर्फ। हजुर, हामी अर्को सेगमेन्टमा छौँ। यो सेगमेन्टमा हामी विशेष गरी आज आउनुभएका पाहुनाहरूसँग कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाली कथानक चलचित्र जुन साउन 23 गतेदेखि प्रदर्शनमा आउँदैछ, अर्थात् हल हलमा आउँदैछ, सो चलचित्र सिटामोल चलचित्रका नवनायक तथा नवनायिका जसले यस चलचित्रबाट आफूलाई डेब्यू गर्दै हुनुहुन्छ, हामीसँग उहाँहरू हुनुहुन्छ। को भन्दाखेरि तपाईँहरूलाई म नाम एकछिनमा भन्छु, उहाँसँग आज रमाइलो कुराकानी पनि गर्छु। र मसँग हुनुहुन्छ नवनायक श्रीकृष्ण निरौला तथा नवनायिका जानुका विश्वकर्मा। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you.
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
अब तपाईँहरूको फिल्म साउन 23 गते मिति पनि नजिकै छ, कस्तो लागिरहेछ हाम्रो?
डर लागिरहेछ, डर लागिरहेछ, डरभन्दा धेरै एक्साइटमेन्ट लागिरहेछ, किनभने पहिलो फिल्म हो है। अब यसैबाट मेरो एक्जाम हो के, यो चाहिँ मेरो लागि परीक्षा हो। परीक्षामा पास हुन्छ पास हुँदैन त्यो चाहिँ साउन 23 गते पछि थाहा हुन्छ, 24 गते 25 गते थाहा हुन्छ होइन। सो एक्जाम नजिकै हामीलाई जति डर लाग्छ 11 12हरूको एक्जाम दिँदा, यो पनि मेरो लागि एउटा परीक्षा नै हो है। सो एकदम डर लागिरहेछ अनि डरभन्दा धेरै एक्साइटेड पनि छु क्या।
भनेपछि हजुरलाई कस्तो फिल भइरहेछ?
त्यही हो, अब अहिले चाहिँ अलिकति डेट नजिकै गर्दाखेरि चाहिँ एक्साइटमेन्ट भन्दा पनि डर धेरै भइरहेछ होइन। अब त्यही, अब त्यसले गर्दा पनि अलिकति त्यो एक्साइटमेन्ट चाहिँ अलिकति दबिरहेछ भनौँ न।
भनेपछि मनमा एक खालको डर चाहिँ छ
डर, एकपट्टि डर एकपट्टि एक्साइटमेन्ट त त्यो पहिल्यैदेखि नै थियो, तर यो डेट नजिकै गर्दाखेरि चाहिँ अलिकति डरै धेरै भइरहेको छ।
भने है?
हजुर, अब चल्ने हो कि नचल्ने हो कि त्यो त अर्को छुट्टै डर। अनि फेरि अब हाम्रो त पहिलो मुभी, अनि अब हाम्रो त्यही माथि हाम्रो त्यो के भन्छ अब हाम्रो दुईजनाको
एकदम नर्भस, कतिको नर्भस हुनुहुन्छ पहिलो फिल्म पनि है, नर्भस फिल कतिको भइरहेछ?
नर्भस धेरै नै।
धेरै है।
हजुर, हाम्रो कोमा कतिको एक्टिङमा हाम्रो कति धेरै कम्प्लेन आउँछ होला भन्ने त्यो एउटा छुट्टै डर भइहाल्यो त्यसमा त। अब त्यही माथि अब हाम्रो जोडीलाई कतिको रुचाइदिनुहुन्छ त्यो डर।
अनि
त्यही हो, कहिले मलाई त सबैभन्दा धेरै चाहिँ कहिले 23 गते आओस् भइरहेछ क्या, म त दिन गनेर बसेर हुन्छु।
मलाई
अनि 23 गते के हुन्छ होला अब सबै हल भिजिट गर्दा होइन, मन पराउनु हुन्छ मन पराउनु हुन्न भन्ने एउटा उ लागिरहेछ। त्यही हो।
जस्तो यो तपाईँहरूको पहिलो फिल्म होइन, एउटा नर्भसपन पनि हुने नै भयो। तपाईँको फिल्म सँगसँगै अब एकदम चर्चित कलाकार पल शाह होइन, एकदम हिट कलाकार मानिनुहुन्छ उहाँ चाहिँ, उहाँको फिल्म जुत्दैछ क्या तपाईँसँग होइन? उहाँको फिल्म जुत्दै गर्दाखेरि चाहिँ एउटा त्यसले चाहिँ कस्तो खालको डर पैदा गरेको छ, के छ ला अब त्यो फिल्मले हाम्रो फिल्म चल्दैन कि भन्ने छ कि के छ, कस्तो?
मलाई चाहिँ त्यस्तो केही पनि डर लागेको छैन, किनभने दुइटै फिल्म चल्नुपर्छ क्या।
उहाँहरूको जनरा अलिक छुट्टै छ, हाम्रो जनरा अलिकति छुट्टै छ होइन। हाम्रो उहाँहरूको देउकी प्रथाको तपाईँको जनरा नै फरक छ दुईवटा फिल्मको होइन। अनि नेपालमा तपाईँको एउटै फिल्मले मात्र उ गर्छ भन्ने छैन, किनभने यहाँ तिनवटा फिल्म चल्दा पनि चलेको रेकर्डहरू छ क्या। बाह्र गाउँ, छक्का पन्जा र घर ज्वाइँ होला होइन।
गर्छ।
तिनवटा फिल्म एकैचोटि बाँडिँदा पनि तिनटै फिल्म कमर्सियली एकदमै राम्रो सक्सेस भयो क्या। सो मोहर पनि चल्नुपर्छ, सिटामोल पनि चल्नुपर्छ क्या। सो दर्शक वृन्दहरूले चाहिँ सबै मोहरलाई र सिटामोललाई दुइटैलाई टाइम दिनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरू दुवैजना एउटा सानो पर्दाबाट आउनुभएको होइन, एउटा टेलिभिजनबाट, एउटा यो म्युजिक भिडियोबाट तपाईँहरूले आफूलाई चाहिँ सङ्घर्ष गरिरहनु भएको एउटा कलाकार हो होइन। एक्कासी सानो पर्दाबाट ठुलो पर्दामा डेब्यू गर्दै गर्दाखेरि चाहिँ हाम्रो जानुकाजीलाई कस्तो फिल हुँदैछ, के छ, कस्तो छ, आनन्द फिल आउँदैछ कि वा अब त म त हिरोनी भएँ, अब त पुरा ठुलो फिल्म आउने, कस्तो त्यो हुन्छ नि एउटा भित्रदेखिको क्या?
त्यस्तो त केही पनि छैन होइन। अब सानो पर्दा र ठुलो पर्दाको कुरा हजुरले गरिहाल्नुभयो, त्यो त एकदमै डिफ्रेन्ट हुन्छ नि, त्यो फेस गरिसक्यो होइन। अब त्यो सानो पर्दामा अब थोरै मान्छे, धेरै नै कलाकारहरू पनि कम, अब आफै हुन्थ्यो मेन त होइन, त्यसले गर्दाखेरि त्यसमा अलिकति कमै डर हुन्थ्यो। अब यसमा त अब सोगा दादा होइसिन्छ, बेन्सा दिजु होइसिन्छ, सुरुमै उहाँहरूसँग अब स्क्रिन सेयर गर्न पाइयो, त्यो त हाम्रो लकको कुरा हो होइन। तर त्योभन्दा बेसी के भयो भने यहाँनिर अब हजुरले पोल्सा सरको कुरा गर्नुभयो नि, उहाँहरूको छुट्टै छ, हाम्रो छुट्टै अलग हो होइन। जेनरल उहाँहरूको जस्तै उहाँहरूको देउकी प्रथामा छ भने हाम्रो अलगमा छ। तर त्यो के भन्छु भने म चाहिँ हाम्रो जति इन्डियन फिल्महरू आउनुहुन्छ नि यहाँनिर नेपालमा, त्यो फिल्महरूलाई माया गरिदिनु भन्दा पनि नेपाली फिल्महरूलाई पनि माया गरिदिनु, नेपाली फिल्महरू पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। ए उहाँहरूको चाहिँ चल्नु हुँदैन, हाम्रो मात्रै चल्नुपर्छ त्यो भन्नु हुँदैन, किनकि
फिल्म चाहिँ दुवैको चल्ने नचल्ने भन्ने कुरा त अब दर्शकले त्यसको कथा हेरिसकेपछि दर्शक कति जानुहुन्छ त्यसपछि भन्न सकिने कुरा भयो। जस्तो यो पछिल्लो चरणमा तपाईँले यो असारभरि त नेपाली फिल्मको हलहरूमा लाग्ने नै पाएनन्, बिचरा पानी भन्न नै पाएनन्। अहिलेसम्म हलमा नेपाली फिल्म छैन, अहिले इन्डियन फिल्महरूले अन्त हल तताइरहेको छ। अहिले फेरि पुनः हलमा मान्छेहरूको आगमन बढिरहेको छ हिन्दी फिल्मले गर्दा। अब यो क्रमलाई सिटामोल फिल्मले त्यो जति अहिले पसिरहेका छन् नि दर्शकहरू हलमा, ती दर्शकहरूलाई यो फिल्म सिटामोल फिल्ममा पनि पस्छन् भन्ने के छ, केही छ त्यस्तो आधारहरू?
एउटा कुरा हिजोसम्म मलाई चाहिँ के डर लागेको थियो भने सैयाराको अहिले यस्तो क्रेज छ कि हाम्रो फिल्म आउन्जेलसम्म पनि सैयाराको यत्तिकै क्रेज हुन्छ भन्ने एउटा डर लागेको थियो। किनभने सैयारा अहिले पनि तपाईँको बिहानदेखि राति 8-9 बजेसम्मको सो दिएको छ, हलले सबै सो नै सैयारालाई दिएको छ क्या। भोलि हाम्रो फिल्म आउँदा पनि सैयारा त्यो बेलासम्म हाउसफुल भइदियो भन्दा हलले त सैयारालाई नै सो हेरिदिन्छ नि त, त्यो चाहिँ डर लागेको थियो। तर अझै हाम्रो 2 हप्ता बाँकी छ, 2 हप्तासम्म ब्लकबस्टर भइसकेको छ, स्टिल 2 हप्ता छ, बिस्तारो सेलाउँछ होला। तर सैयाराको जति नै दर्शक हाम्रोमा आइदिनु भयो भने त के चाहियो र, हामीलाई त केही पनि चाहिएन।
भनेपछि त्यो नेपाली जनता जसरी सैयारा एउटा हिन्दी फिल्मलाई सपोर्ट गरिरहनु भएको छ, ती जनताले यो नेपाली फिल्महरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हो नि होइन?
अभियसली गर्नुपर्छ, तर गर्नुहुन्न नि त। यहाँ तपाईँको हिन्दी फिल्म हेर्ने र नेपाली फिल्म हेर्ने जनरा फरक छ। अहिले चाहिँ कतिजना मान्छेहरूले हिन्दी फिल्म नेपाली फिल्म दुवै हेर्न थाल्नु भएको छ। जस्तो म पनि एज अ अडियन्स कुरा गर्ने हो भने म नेपाली फिल्म कुनै पनि छुट्याउँदिनँ, प्लस म हिन्दी फिल्म पनि कुनै पनि छुट्याउँदिनँ क्या।
भनेपछि यो जस्तो हिन्दी फिल्म मात्रै हेर्ने, नेपाली फिल्म नहेर्ने दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
नेपालमा बसिसकेपछि एटलिस्ट नेपालीको फिल्म हेरिदिनु भन्न चाहन्छु कि।
नेपाली भएपछि एउटा नेपाली भएको त त्यो निभाउनु पर्यो नि त फर्ज त। अब जसरी हामीले कुन कुन ठाउँमा के के भइरहेको छ, त्यो कस्तो कस्तो अवस्था छ, त्यसलाई निकाल्न खोजेको हुन्छ नि त। अब इन्डियामा पनि त्यही हो, त्यही निकाल्न खोजिएको हुन्छ। अब एक्सन बेसी हुन्छ त्यसमा चाहिँ अलिकति हामीले हेरे अनुसार चाहिँ होइन। तैपनि नेपाली भएर नेपाली नै फिल्म हेरिदिनु भएन भने त त्यो हामीले बनाएको के अर्थ नै रहेर।
जस्तो एउटा आरोप लाग्ने गर्छ क्या नेपाली कलाकारहरूलाई, नेपाली कलाकारहरूमा एक्टिङै हुँदैन, यिनीहरू एक्टिङ बेसबाटै आउँदैन, यिनीहरूको डायलग डेलिभरीका कुराहरूमा पनि त्यति मेस खाँदैन भन्छन्। तपाईँ एउटा नयाँ कलाकारको रूपमा, नयाँ नव कलाकारको रूपमा कस्तो सङ्घर्षबाट त्यहाँ पुग्नुभयो?
होइन, अब मेरो त सङ्घर्ष 7 क्लासदेखिको सङ्घर्ष हो होइन। म त सानैबाट आएँ हो। कहिले पनि मान्छे पर्फेक्ट हुँदैन, कोही पनि मान्छे जति गर्दै गए पनि त्यो मान्छे पर्फेक्ट हुनै सक्दैन क्या। तर त्यो भनिन्छ नेपाली कलाकारहरूले राम्रो एक्टिङ गर्दैन भनेर जुन भन्ने चलन छ, होइन, के भन्ने त्यसलाई, यस्तो हो, यहाँ कतिजना मान्छेहरू भन न।
के छ तपाईँले भन्नु?
अब यस्तो हो, यो नेपालमा यस्तो प्लेटफर्म पनि त छैन नि त, जसरी इन्डियामा त्यस्तो धेरै प्लेटफर्महरू छ। जस्तै अब लेडिजहरूलाई त झन् अब नेपालमा आउनु कति धेरै गाह्रो छ भन्नु त, यो इन्डस्ट्रीमा टिक्नलाई, यो इन्डस्ट्रीमा आउनलाई मेरै जर्नी भनौँ न कति गाह्रो थियो। यो एकदमै त्यो स्टार्टिङमै कस्तो त्यो डरलाग्दो दर्दनाक घटना मात्रै सुनाइदिन्थेँ कि यो इन्डस्ट्रीको लागि चाहिँ।
यस्तो छ यहाँ, यो छ होइन।
ए यहाँ छ, त्यो छ, त्यो गर्नुपर्छ, त्यति गर्न सक्छौ, त्यति फेस गर्न सक्छौ भने जाऊ, त्यो टाइपको। अनि कति धेरै त्यो सेक्रिफाइस त अब कुरै नगरौँ, त्यहाँ इन्डियामा त्यस्तो छैन नि।
भनेपछि बलिउड अब त्योभन्दा पनि हाम्रो यो फिल्म इन्डस्ट्रीमा साँच्चीकै महिला कलाकारहरूलाई डेब्यू गर्नको लागि, महिला कलाकारहरूलाई अगाडि आउनको लागि साँच्चीकै गाह्रो छ हो धानुकाजी?
एकदमै एकदमै गाह्रो छ।
तपाईँ यो फिल्ममा, तपाईँ यो फिल्म क्षेत्रमा छिर्दाखेरि तपाईँले के जस्तो यो त फर्स्ट होइन होला नि त सिटामोल, त्योभन्दा अगाडि अरू फिल्महरूमा पनि कहीँ कतै न कतै जोडिन खोजिनु भएको थियो होला, केही छ त्यस्तो कथा जुन यो फिल्म इन्डस्ट्रीमा
थियो एउटा फिल्म थियो, अनि त्यसको स्क्रिप्ट पनि सुनेको थिएँ मैले। अनि पछि खोइ के भयो होइन, त्यो फिल्म चाहिँ बनेन, अहिलेसम्म बन्या पनि छैन। त्यो फिल्मको चाहिँ के भयो भने लास्टमा त्यो उहाँ पोखरा गएर हल्का सुट पनि गराएको थियो, पोखराको लङ्घले गाउँमा गएर हामीले सुट पनि गरेका थियौँ थोरै। त्यो चाहिँ जस्ट च्यारिटी सोको लागि भनेर बनाउन खोज्नु भएको थियो त्यो फिल्म, तर अहिलेसम्म आएको पनि छैन। तर त्यो फिल्म कम्प्लिट पनि भएको छैन। अनि कस्तो त्यो त्यति बेलाको जर्नी सम्झिँदा चाहिँ त्यति दुःख गरेको, त्यति सङ्घर्ष गरेर पनि कमसेकम अब इन्डियनहरूको हेर्नु, बलिउडहरूको हेर्नु होइन, सानो सानो नराम्रै फिल्म भए पनि कमसेकम युट्युबमा हाल्नुहुन्छ उहाँहरूले होइन। अब हलमा चलेन भने युट्युबमा अर्जेन्ट हालिहाल्नुहुन्छ क्या, इमिडिएटली त्यो एक्सन लिइहाल्नुहुन्छ। तर नेपालमा त्यस्तो छैन नि, 1 इयर कुर्नुपर्छ जुनै फिल्मको लागि पनि होइन। हजुरले पनि देख्नुभयो होला, मलाई चाहिँ त्यस्तो लागेको। अनि अब हामी माथि एक्टिङ नै हुँदैन भन्नुको चाहिँ त्यो चाहिँ म मान्दिनँ, किनकि हाम्रो रियल एक्टिङ हुन्छ एउटा त, किनकि न त यहाँनिर कुनै ऊ नै हुन्छ, के भन्छ त्यो पर्दा नै हुन्छ होइन, ब्ल्याक पर्दा ग्रिन पर्दा त्यो केही पनि हुँदैन नि त हाम्रो त त्यो। त्यसले गर्दा पनि म चाहिँ के भन्छु भने रियल सिनमा काम गर्छौँ।
भनेको रियल सिनमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भने यो फिल्डमा मैले तपाईँसँग बुझ्न चाहेको कुरा चाहिँ तपाईँ यो फिल्डमा छिर्दै गर्दाखेरि तपाईँको कुनै त्यस्तो एउटा स्टोरी छ जुन स्टोरीले चाहिँ यो फिल्ममा म जाँदिनँ, ब्याक सर्छु भन्ने केही छ?
छ।
छ भने खोल्नु न।
कस्तो भयो भने मैले एउटा सिरियल गर्न लागेको थिएँ, त्यो सिरियल चाहिँ फर्स्ट थियो मेरो, अनि गरिबको उठीबास भन्ने सिरियल थियो। अब त्यो सिरियलमा के भयो भने मलाई डायलग बोल्न आएन, डाइरेक्ट डेलिभरी गर्न मेरो अलिकति मिलेन भनौँ न। अनि त्यसमा अब अलिकति धेरै चलेको पनि होइन उहाँहरू पनि, अब त्यही भएर केटी मान्छेको खुट्टा तान्ने केटी मान्छे नै हुन्छन् भनेर मैले त्यहाँदेखि चाहिँ नोटिस गरेको। त्यहाँनिर दुईजना हुनुहुन्थ्यो कलाकार होइन, लेडिज, अब अलिकति मभन्दा सिनियर होइसिन्थ्यो। अनि उहाँहरूले सिकाउनु पर्ने ठाउँमा मेरो उल्टै मजाक उडाउनु भयो क्या। अनि त्यति बेला म त्यो क्यामेराकै अगाडि रोएको पनि छु।
ए
त्यहाँ एकदमै मैले कन्ट्रोल गर्न सकिनँ आफूले आफूलाई। अनि म त एयर होस्टेज पढेको मान्छे, अनि फेरि यो उमा इन्डस्ट्रीमा आउने मेरो केही पनि थिएन त्यति बेला। म बरर रोएँ, नरो यस्तै हो, ए अहिले यतिको त नर्मल हो भन्नुभयो डाइरेक्टर सरले। अनि त्यसपछि कन्ट्रोल गरेँ। अनि पछि त्यो इमोसनल जाग्यो कि मलाई त, त्यो भनिन्छ नि त्यो जोस जाँगर कहाँबाट आयो, लास्टमा एकैचोटि वान सर्टमै त्यो ओके भयो क्या त्यो क्लिप चाहिँ।
फिल्ममा इन्ट्री भयो। ए त्यो चाहिँ ओके भयो
अनि त्यहाँदेखि चाहिँ मलाई फिल भयो कि छोरी मान्छेले सपोर्ट चाहिँ गर्दैनन् छोरी मान्छेलाई,
भने छोरी मान्छेको खुट्टा तान्ने छोरी।
छोरी मान्छे नै हुन्छन्। उहाँ इभा गिरीजीले भन्नुभएको थियो, त्यो सत्य कुरा हो।
ओके, अब म श्रीकृष्ण सरसँग गएँ। चलचित्र क्षेत्रमा छिर्नै गाह्रो होइन, छिरेपछि टिक्नै गाह्रो भन्छन् नि, के हो?
एकदमै धेरै हो। तपाईँको एउटा सर्टेन पिरियडमा हाम्रो नेपाली फिल्मकै कुरा गरौँ न, नेपाली फिल्ममा एउटा एक्टरको जनरा केही वर्ष मात्र हुन्छ हामीले देखिरहेको कुरा होइन। एउटा हिरो केही वर्ष स्टार हुनुहुन्छ, लिमिटेड 4-5 वर्ष, त्यसपछि फेरि स्वात्त हराउनुहुन्छ। हराउन भन्दा पनि त्यो क्रेज, जुन क्रेज भइरहेको थियो त्यो टिकाउन सकिँदैन। फेरि अर्को हिरो आउनुहुन्छ, फेरि 4-5 वर्ष, फेरि अर्को हिरो, ठ्याक्क टिक्न एकदमै गाह्रो छ त्यो। जस्तो बलिउडमा त आजसम्म हामीले शाहरुख खान, सलमान खान त्यो बेला देखेको अहिलेसम्म हिरो देख्छौँ होइन। सो नेपालमा खोइ त त्यो बेलाको हिरोहरू हुनुहुन्छ, तर पनि त्यो लेभलको त्यो गाह्रो चाहिँ गाह्रो छ एकदमै, छिर्न एकदमै धेरै गाह्रो छ होइन।
कम त्यो लेभलमा हुनुहुन्न। छिरिसकेपछि टिक्न जाने गाह्रो।
छिरिसकेपछि टिक्न गाह्रो छ, तर त्यो टिक्ने बनाउनु पर्यो क्या।
त्यसो तपाईँलाई कतिको गाह्रो भयो यहाँ यो फिल्म सेक्टरमा छिर्न चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
अब तपाईँ आफै भन्नु न त, 20 वर्ष भइसक्यो मैले स्ट्रगल गरेको, बल्ल त फिल्म पाउँदैछु। 20 वर्षमा एउटा फिल्म खेल्नु भनेको त मलाई कति गाह्रो भयो त।
20 वर्ष।
यहीँबाट मान्छेले 20 वर्षसम्म यही फिल्डमा स्ट्रगल गरेको म।
के के कुराले रोक्यो तपाईँलाई? तपाईँसँग अभिनय पनि छ, तपाईँ अभिनय पनि राम्रो गर्नुहुन्छ, तपाईँहरू टिकटक तपाईँको प्लेटफर्महरू हेर्ने हो भने तपाईँ अभिनय पनि राम्रो गर्न सक्नुहुन्छ, दर्शकहरूलाई रुवाउन सक्ने क्षमता तपाईँसँग छ, हँसाउन सक्ने क्षमता तपाईँसँग छ भने के कुराले चाहिँ तपाईँलाई रोक्यो?
सर यस्तो छ क्या, नेपालमा मभन्दा धेरै राम्रा धेरै मान्छेहरू छन् कि जसको अभिनय बवाल छ, सबै थोक बवाल छ, डान्सिङ बवाल छ, फाइट बवाल छ, सबै थोक भएर पनि पुग्दैन के नेपालमा त। नेपाल जस्तो बाहिरको त कुरै नगरौँ, बलिउडमा त कति गाह्रो छ हिरो बन्नको लागि, त एकदमै धेरै गाह्रो छ होइन, कस्ता कस्ता मान्छे लाइनमा हुन्छन्।
एकदमै गाह्रो छ।
सो नेपालमा त्यहाँको कम्पेयरमा सजिलो हो, तर नेपालमा पनि आफूमा सबै थोकको भरिपूर्ण भएर पनि हुँदैन क्या। कि मेरो बाबा डिरेक्टर हुनु पर्यो होइन, कि मसित अथाह पैसा हुनु पर्यो, म फिल्म आफै बनाउँछु होइन, होइन भने मलाई कसले किन लिने के? यत्तिकै एक्टिङ छ, सबैजना स्टारहरू मात्रै हेर्नुहुन्छ, न मलाई मात्र होइन, नयाँ कलाकारहरूलाई यति सजिलै 1-1.5 करोड 2 करोड 3 करोडको रिस्क कसले लिन सक्छ? रिस्क लिने मान्छे एकदम थोरै हुन्छन् होइन। दुई चारजना त्यस्ता प्रड्युसरहरू पनि जन्मिनुभयो, कतिजना नयाँ कलाकारहरूलाई स्टार बनाउनु भयो। हाम्रो सुनिल रावलजीले स्टार बनाउनु भयो, हाम्रो शशाङ्क कडेलजीले बनाउनु भयो होइन। त्यस्ता धेरै डाइरेक्टर प्रड्युसरहरू हुनुहुन्छ, सन्तोष सेनजीले बनाउनु भयो होइन। सो 20 वर्षसम्म सङ्घर्ष गरे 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 यही फिल्म खेल्छु भनेर गरेको हो नि त। सो मैले बल्ल फाइनली एउटा फिल्म टेकेँ भनेर त मैले त 20 वर्ष त मैले 20 वर्षमा बिजनेस गरेर भए कति धेरै पैसा कमाउँथेँ कि।
भनेपछि तपाईँले यो क्षेत्रमा प्रवेश गर्नको लागि पैसा गुमाउनु भयो,
पैसा त मसित कहिले नै भएर घुमाउन, मलाई मसँग पैसै हुँदैन थियो मेरो केही। मैले भनेँ नि, मेरो बिजनेस पनि मैले ताम्राकारमा मोबाइल पसल खोलेको थिएँ, त्यो पनि डुबाएँ मैले फिल्मले गर्दाखेरि,
भनेपछि यो सेक्टरमा आउँदाखेरि भएको बिजनेस पनि डुबाउनु भयो।
डुब्यो होइन। सो त्यो पैसा आउने बाटो पनि रोकिदियो क्या यो सेक्टरले गर्दा। यो सेक्टरमा पैसा कमाउन सकिँदै सकिँदैन।
भनेपछि यस्तो कुरा थाहा हुँदा हुँदै यही सेक्टरलाई अँगालेर अगाडि बढ्ने त्यो सपना किन नटुट्या त?
यस्तो हो नि त मेरो त, म जन्मेकै फिल्म खेल्न भन्छु क्या। म जन्मेको फिल्म खेल्न मर्छु पनि फिल्म खेलेरै मर्छु, फिल्म खेल्न पाइनँ भने पनि म फिल्म फिल्म भन्दा भन्दै मर्छु क्या। किनभने मैले भने नि, जबदेखि म बोल्न थालेँ तबदेखि म फिल्म गर्छु भनेर आवाज निकालेको, आजसम्म पनि म यो स्टेजबाट पछाडि हटिनँ कि। म बिचमा कति हरेस खाएँ, कति जता यति धेरै प्रोजेक्ट गर्दा पनि युट्युबमा हाल्यो 3000 4000 भन्दा भ्यू आउँदैन, फ्रस्ट्रेट भयो नि। म त घरबाट त दुबई जा कतार जा भनेर कति भगाउन खोज्नु पनि, तर मलाई कहीँ जानु नै छैन। कोही मान्छेले मलाई आएर म तँलाई अरबपति बनाइदिन्छु, यता चाहिँ अर्को मान्छेले म तँलाई एउटा खतरा फिल्म खेलाउँछु लिड हिरो, यता फिल्ममा पैसा आउँदैन, यता अरबपति हुन्छस्, अरबपतिलाई साइड लाएर फिल्म खेल्ने कि त्यो नसा क्या, त्यस्तो हुन्छ क्या।
फिल्म भने त्यो नसा तपाईँको जन्मैदेखि नै त्यो नसाले तपाईँलाई छोडेन।
छोड्या होइन।
भनेपछि तपाईँ कहाँ जन्मिनु भयो?
तेह्रथुम।
तेह्रथुम जन्मिनु भयो। तेह्रथुमको त्यो गाउँमा जन्मिएको केटो, त्यहाँ फिल्म हल पनि थिएन, टिभीमा हेर्नुहुन्थ्यो होला फिल्महरू।
म तेह्रथुम अहिलेसम्म गएकै छैन, मलाई तेह्रथुम कस्तो छ पनि थाहा छैन। म जन्मेको 3 महिना, कोखबाट जन्मेको 3 महिनामा मलाई काठमाडौँ ल्याएको।
भनेपछि अहिले काठमाडौँमै हुर्किनु भयो, कर्मथल काठमाडौँमै बनाउनु।
मेरो घर झापा हो, घर झापा हो, तर काठमाडौँमै म नर्सरीदेखि काठमाडौँमै पढेँ।
ए
झापा चाहिँ गइरहन्छ वर्षमा 4-5 चोटि होइन, तर काठमाडौँमा हुर्क्यो।
ए
तर म जन्मेँ, म त खेतमा जन्मेको। मम्मी त्यो असार 15 गतेको दिन, त्यो दही चिउरा खाने दिन, खेत रोप्दा रोप्दै रोप्दा रोप्दै त्यो पेटबाट पुत्लुक्क निक्लेको।
ए
I mean to say म खेतैमा जन्मेको हो क्या, म हस्पिटलमा पनि जन्मेँ होइन क्या।
भनेपछि खेतमा जन्मियो, हिलोसँगै तपाईँ
म एउटा हिलोसँग मैले आजसम्म बाहिर कसैलाई पनि भनेको छैन, एउटा नयाँ कुरा मेरो अहिलेसम्म मैले कुनै पनि इन्टरभ्यूमा भनेको छैन। मलाई माटो एकदम मनपर्छ, म माटो खान्छु।
जस तपाईँ माटो खानुहुन्छ,
त्यो पुरानो घरको माटोहरू अहिले पनि खान्छु म,
माटो।
रातो माटो होला सायद।
पुरानो होइन, पुरानो घरको माटोहरू भित्ता फोडेर अहिले पनि खान्छु। अर्को कुरा, दही चिउरा खाने दिन जन्मेको, भगवान् श्रीकृष्णलाई दही चिउरा मनपर्ने, मेरो नाम पनि श्रीकृष्ण बाबाले राखिदिनु भएको होइन।
ए अँ
अनि भगवान् श्रीकृष्णले माटो खानुहुन्थ्यो, लाइक दुई चारवटा कुराहरू के, जस्तो मलाई पनि माटो एकदमै मनपर्ने।
मनपर्छ। जे होस् माटो खाने बच्चाहरू अलि चलाखै हुन्छन् भन्ने चाहिँ हो। फेरि कतिको चलाख हुनुहुन्छ?
खोइ अब म चलाक छु छुइनँ। बिजनेसमा चाहिँ म एकदम चलाक हो। पहिला एकदम बिजनेस गर्दा चाहिँ राम्रो कमाएको थिएँ, पछि फिल्म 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 गर्दा डुब्या हो होइन। तर बिजनेस गऱ्यो भने चाहिँ मलाई बिजनेस चाहिँ म एकदम फाप्छ जस्तो लाग्छ मलाई, अरू कुरामा त नो आइडिया
भनेपछि तपाईँको बुवा आमाको पनि त्यो राम्रै सपोर्ट भयो?
भएन।
बुवा आमाको सपोर्ट भएन।
यस्तो हो, अब सपोर्ट कस्तो, केलाई सपोर्ट भन्ने, अब यो फिल्डमा त नाइनास्ती त छैन, तर पनि पैसा छैन, यो छोड छोड जा, बाहिर जा बाहिर जा बाहिर जा बाहिर जा भन्नुहुन्छ क्या।
तपाईँले घरबाट पैसा मागेर म यहाँ गर्दैछु मलाई पुगेन घरबाट ल्याऊ त भन्नु परेको छैन नि।
मेरो एकदम मिडल क्लास फ्यामिली हो, म त्यस्तो हाई क्लासबाट होइन। सो मैले कहिले पनि घरबाट, मलाई त भने नि, म मेरो भन्नु पऱ्यो भने कस्तो के भन्नु होइन,
भन्नु आज खोल्नुहोस्।
बाबाले हेर्नु भने झाप्पड हान्नुहुन्छ फेरि मलाई।
ठिक छ, आज गोप्य कुराहरू खोलौँ न।
म 11 क्लासमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि दार्जिलिङ जाने टुर थियो क्या हाम्रो।
हजुर।
अनि तपाईँको 15,000 रुपियाँ उठाएको थियो, 15,000 कि 10,000 मैले बिर्सेँ, 10-15 हजार उठाएको थियो। अब सबैजना साथीहरू दार्जिलिङ जाने भनेर हाम्रो कलेजबाट, we all are excited होइन। अनि हामी अब क्लासमा प्लान भयो दार्जिलिङ 6 दिनको टुर एकदम इन्जोय गर्नुपर्छ, हामी सबैजना एक्साइटमेन्ट भयौँ। घर गएँ, बाबालाई पैसा मागेँ, दिनु भएन क्या, किन जानु पऱ्यो टुर, जान्न भन्। अनि सबै साथीहरू गइरहेको हुन्छ, अनि म चाहिँ नजाने, मलाई चाहिँ नरमाइलो लाग्दैन भनेको, टुर सुर जानु पर्दैन, घरमा बसेर पढ्न। म त्यो पैसा पनि दिनु भएन अब होइन, अब because middle class हो हामी होइन।
ठिक छ।
अब बाबासित थियो थिएन सायद, अब बोर्डिङ स्कुलमा पढाउनु भएको मलाई सानैबाट है, सरकारीमा त पढाउनु भएन, मलाई +2 पनि बोर्डिङमै हालिदिनु भएको, +2 सकेपछि अब म तँलाई पढाउनु सक्दिनँ भनेर ब्याचलरसिप सरकारीबाट गरेको हो होइन। सो मैले मेजर इङ्ग्लिसमा मास्टर्स गर्दा गर्दै छोडेँ हो। अनि सो मलाई त्यो, अनि साथीहरूलाई मैले ढाँट्नु पऱ्यो क्या, अब मैले मेरो घरबाट पैसा दिनु भएन भन्न त लाज लाग्छ। अनि सो मेरो घरमा एकदम फ्यामिली बिरामी हुनुहुन्छ, म जान पाइनँ भनेर कस्तो खल्लो लाग्यो। सबैजना टुर गए होइन, इन्जोय गरेँ, त्यो भिडियो हेरेँ, अनि लाइक त्यस्तो परिवारमा हुर्केको मान्छे म।
त्यति बेला जान नपाउँदाखेरिको त्यो चाहिँ
यहाँबाट म शङ्खमूल बस्थेँ, तपाईँको दिल्ली बजार, अनामनगर, अनि तपाईँको यो विशाल नगरमा होस्टेल बस्थेँ म। सधैँ हिँडेर जान्थेँ, बाबासँग पैसा दिनु न बाबा 20 रुपियाँ भन्दा नि हिँडेर जा, हिँडेर जान्थेँ म।
है
लाइक स्ट्रगल त धेरै छ, अब मान्छेलाई क्राइसिसै पैसाले ल्याउँदो रहेछ क्या।
एकदम पैसाको कुराले, पैसाका कारणले गर्दाखेरि पनि तपाईँले ठुलो आँट्न सक्नु भएन यो फिल्म इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा होइन, वात्तै आँट्न सक्नु भएन।
पैसा भएको भए फिल्म बनाएर डुबाइसक्थ्यो कि।
कसैले अवसर दिए ठिक छ, कसैले अवसर दिन्छ कि भनेर कुरेर बस्नुभयो।
हजुर, कुरेर भन्दा पनि काम गर्दै।
हाम्रो अनि हाम्रो के छ जानुकाजीको के छ त्यस्तो यो इन्डस्ट्रीमा छिर्नको लागि घर परिवारको सपोर्ट?
मेरो चाहिँ यस्तो हो, बाबाबाट चाहिँ क्याबिन क्रू
तपाईँ त पाइलट के अरे क्याबिन क्रू पढाउनु भएको
पढेको चाहिँ हो, मेरो चाहिँ इन्ट्रेस्ट त्यता थियो, तर यता आउँछु चाहिँ भन्ने मैले सोचेको पनि थिएन। मेरो पनि त्यस्तै हो, मेरो जन्म शङ्खसभामा भएको हो, म 10सम्म त्यहीँ पढेको हो, मेरो चाहिँ सरकारीमै पढाइ भएको हो। अनि त्यति बेला कस्तो थियो भने सिचुएसन हाम्रो पनि, म पनि एकदमै मिडल क्लासबाट आएको होइन। मेरो दादा दिदीको त अब दादा अहिले बाहिरै होइसिन्छ, दिदी अब बिहे गरेर नानी छ दिदीको। अनि त्यसले गर्दाखेरि मेरो कस्तो सिचुएसन थियो भने कि म खाना खान पाउँदिनँ थिएँ कि बिहान स्कुल जाने बेलामा खाना खान पाउन्न थिएँ।
तेह्रथुममा सङ्खुवासभामा?
शङ्खसभा तेह्रथुम त अलिकति डेभलप हो त्यो ठाउँ, हाम्रो शङ्खसभा तेह्रथुमबाट शङ्खसभा अझ टाढा हो कि, बसन्तपुरबाट छुट्टिन्छ उहाँहरूको र हाम्रो।
ए ओके, ए ओके,
बसन्तपुरबाट ठ्याक्कै हाम्रो उँभो जान्छ, उहाँहरूको यस्तो सिधा जान्छ, त्यहाँबाट छुट्टिन्छ। म चाहिँ त्यहाँनिर बिहान खाना खान पाउँदिनँ थिएँ कि म त्यति धेरै काम गर्नु पर्थ्यो। अब बिहानै उठ्यो, 4 बजे उठ्यो, त्यसपछि गाईबस्तु पालेको हुन्थ्यो, गाईबस्तुलाई घाँस गऱ्यो, कुँडो पकायो, अनि बाख्रा थियो 15-20वटा जस्तो बाख्रा हुन्थ्यो, अनि त्यसलाई अब घाँस ल्यायो, एकचोटि गाईबस्तुलाई ल्यायो भने अर्कोचोटि बाख्रालाई ल्यायो, अनि त्यसपछि खाना बनायो, रेडी गरिदियो, अनि स्कुल गयो। मेरो मामुको चाहिँ म 5 क्लासमा हुँदाखेरि मेरो मामुको यहाँदेखि यहाँसम्म हात भाँचिएको छ कि, लेफ्ट ह्यान्डको यहाँदेखि यहाँसम्म भाँचेर यो जोइन हुन्छ नि यो हड्डी हड्डी नै बाहिर निस्केको के।
ए जोइन हजुर, ए
अनि त्यति बेला त्यो सिचुएसनमा म मात्रै थिएँ घरमा, त्यहाँनिर राम्रो हस्पिटल पनि छैन क्या हाम्रो पनि।
ए
अनि मामुलाई चाहिँ बिपी हस्पिटल थाहा छ नि, गोपा क्याम्प, त्यहाँ ल्याउनु भएको थियो दादा र दिदीले।
थाहा छ हजुर।
म एक्लै घरमा, गाई एउटा थियो अनि गोरु दुई हल भन्छन् हाम्रोतिर होइन, 4वटा गोरु अनि बाख्रा 15-16वटा, अनि त्यसपछि कुखुरा थियो, त्यो रुँगेर एक्लै घरमा बसेँ कि।
ए भने त्यो सिचुएसनमा हुनुभएको हाम्रो जानुकाजीलाई चाहिँ कसरी यो इन्ट्रेस्ट लाग्यो, यो यहाँ छिरौँ छिरौँ कसरी लाग्यो, के कुराले इम्प्रेस गर्यो?
सर म त अहिले भन्दा अब अडियन्सहरूले के सोच्नुहुन्छ होइन, अब हाम्रो अब यसरी हेरेर बस्ने। मलाई मोडलिङको यम पनि नआउने मान्छेलाई मलाई एकैचोटि मेरो विनोद मामा भन्ने हुनुहुन्छ होइन, मेरो मामाले पढ्नुहुन्छ, उहाँले त्यो के भन्छ कार्ड बाँड्दै जानुभएछ उहाँहरूको स्कुलमा मोडलिङको। अनि मोडलिङको यम पनि नआउने मान्छेलाई ल्याएर कार्ड दिनुभयो क्या, तिमी गर, गर्न सक्छौ। हाम्रो चाहिँ धरानमा आएको अहिलेसम्म कति, मेरो फ्यामिली अहिले धरानमा हुनुहुन्छ, धरानमा आएको अहिले 8-9 वर्ष भयो हामी उहाँबाट यहाँ झरेको। अनि त्यो सिचुएसन सम्झिँदा त रुन मन लाग्छ कि
त्यो कार्डको
त्यो मोडलिङको यम पनि नआउने मान्छेलाई लगेर एकैचोटि मोडलिङमा जोइन गराइदिनु भयो कि आफ्नै मामाले नाम लेखाइदिइसक्नु भएको रहेछ, मलाई थाहा थिएन कि।
आफ्नै मामाले के गर्नुपर्ने थियो त्यहाँ?
अब त्यहाँनिर काठमाडौँको अनि पोखरा अनि त्यसपछि विराटनगर, वीरगन्ज अनि के भन्छ हेटौडा अनि धरान, इटहरीको त्यो पार्टिसिपेन्ट हुनुहुन्थ्यो होइन। त्यसमा अब मोडलिङ भनेको त अब यसमै यही इन्डस्ट्रीमा आउनको लागि त गर्ने हो नि।
हो,
अनि त्यसमा अब मोडलिङ के थाहा आफूलाई, अब टल्ल पऱ्यो हेऱ्यो बस्यो होइन। अनि त्यहाँदेखि ऱ्याम्प वकहरू सिकाउनु भयो, वाक गर्नुहरू सिकाउनु भयो, आफ्नो लाइफ स्टाइल चेन्ज गर्न सिकाउनु भयो त्यहाँनिर। अनि त्यो सम्झिँदाखेरि चाहिँ अहिले म कसरी यहाँ आइपुगेँ, कहिलेकाहीँ त आफूलाई आफूलाई सपना जस्तो लाग्छ मेरो त झन्।
भनेपछि पहिला मोडलिङमा त्यसरी प्रवेश मामाले एउटा जुन सुअवसर जुराइदिनु भयो, त्यहाँबाट चाहिँ तपाईँको दैलो खुल्यो।
हजुर मामा एकदमै मेरो मामाको त म प्रति यति धेरै उपकार छ होइन। अब त्यो मामाले अहिले हेरिराख्नु भएको छ भने thank you so much मामा भन्न चाहन्छु उहाँलाई होइन। अनि त्यहाँबाट मोडलिङको एम पनि नजानेको मान्छेले थर्ड रनर अप पनि भएँ म।
ए अँ
अनि मोस्ट पङ्क्चुअल, मोस्ट फ्रेन्डसिप अनि मोस्ट भ्युवर चोइस पनि पाएको। फर्स्ट टाइम मेरो फेसबुक खोलेको त्यति बेला, अनि फेसबुक खोलेको थिएँ त्यति बेला।
ए
अनि अब फेसबुकको पनि त्यति धेरै चलाउन आउँदैन थियो, दादाले नै चलाइदिनुहुन्थ्यो कि। अनि त्यति बेला मोस्ट भ्युवर चोइस पाएँ, त्यसले नै काम गर्यो। कोरियोग्राफर सरको र मेरो हाइट नमिल्ने, अनि कोरियोग्राफर सरको मेरो हाइट नमिल्ने, तर उहाँले गाना गर्न चाहनुभयो क्या मसँग। अनि मैले उहाँबाटै त्यो साथ देऊ भन्ने गाना अझै पनि छ, त्यो साथ देऊ गाना गरेँ। त्यसपछि म गर्दैन,
त्यो पछाडि गर्नु भएन गीतहरू कुनै पनि?
अह गरेन। त्यसपछि म गर्दैन, म यो फिल्डमा बनेकै होइन, 12 क्लियर गर्छु। मेरो चाहिँ गोलै के थियो भने 12 फर्स्टमै क्लियर गरेँ भने म एयरहोस्टेसतिरै जान्छु भन्ने थियो क्या। अनि बाबाले पनि त्यही भन्नुभयो, तिमीले गर्यौ भने तिम्रो जे तिमीलाई मनमा जे लाग्छ तिम्रो इच्छा पुरा गर भन्नुभएको थियो। त्यसपछि मेरो बाबा चाहिँ 14 वर्ष हराउनु पनि भएको कि।
ए अँ
त्यो म जन्मेको 2 वर्ष पछाडि मेरो बाबा विदेशमा जानुभएको अरे। म एकैचोटि एससी दिने बेलामा 16 वर्षको हुँदा मेरो बाबासँग भेट भएको थियो कि।
ए
अनि त्यो अवस्थामा मेरो मामुले यति दुःख गरेर पाल्नु भएको छ, 3जना छोराछोरी। अनि दिदी त्यस्तै म 4मा हुँदाखेरि दिदी जानुभयो, अब आफैले रोजेको केटा खोजेर। अनि त्यसपछि दादा त्यस्तै फुटबल प्लेयर हो, धेरै हिँडिराख्नुहुन्थ्यो। अनि आफ्नैमा थियो कि त्यो घरको जिम्मेदारी चाहिँ कान्छा छोराछोरीले दुःख सुख पाउँछ भन्ने छ नि जुन, त्यो चाहिँ म मान्दैन, त्यो म मान्दैन पनि।
त्यो चाहिँ तपाईँबाट भएन। भनेपछि तपाईँको त्यो घर परिवारको सङ्घर्ष, त्योबाट तपाईँ जुन आउनुभयो नि, त्यो पछाडि चाहिँ तपाईँले त्यो एयर होस्टेस पनि पढेर भ्याउनु भयो या त ब्रेक गर्नुभयो त्यसलाई पनि?
भ्याइसकेको।
त्यो भ्याएर अब त्यति राम्रो जागिरी गर्न छोडेर कि छोड्नु भएको छैन? त्यो
त्यो त अब यस्तो हो, त्यो छोडेको पनि छैन पनि होइन। अनि अब फेरि त्यो कस्तो अवसर भन्दा पनि अब नेपालमा गर्ने चान्सै हुँदैन कि।
अवसर पनि छैन कि के?
एक त नेपालमा कस्तो छ भने प्लेटफर्म नै छैन त्यसमा पनि गर्नको लागि। 40 क्रसको प्लेनहरू मात्रै आउँछ, अनि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड ल्याउने हो, अनि प्लस सिङ्गल इन्जिन त हुन्छ नेपालमा। अनि अब तपाईँलाई कति क्र्यास भएको छ, अस्ति भर्खर त्यहीँनिर हेर्नु त एयरपोर्टकै छेउमा कस्तो भयो, त्यो डरले होइन कि त्यो के अरे पोखरा जाँदाखेरि एउटा प्लेन क्र्यास भयो नि, हजुरलाई थाहा छ।
त्यो डरले पनि तपाईँ त्यहाँ। हजुर।
त्योमा त्यो एकजना लेडिज हुनुहुन्थ्यो क्याबिन क्रु, उहाँको चाहिँ मामुले र उसको के अरे मामाको हजुरआमाले पाल्नु भएको रहेछ नि उहाँलाई। उहाँको कस्तो दर्दनाक मृत्यु भयो नि त्यति बेला, त्यो एक्सिडेन्ट भएर। तर त्यति बेला ठ्याक्कै मेरो बौद्धमा नाम निस्केको थियो इन्टरभ्यूको लागि।
ए अँ
ठ्याक्कै मेरो भोलि त्यसको त्यो प्लेन क्र्यास भयो, त्यसको भोलिपल्ट म त्यहाँ जानुपर्ने थियो क्या, तर म चाहिँ गइनँ।
डराएर जानु भएन?
बरु गरेँ भने पनि बाहिर गर्छु, तर नेपालमा चाहिँ गर्दिनँ।
गर्दिनँ। ओके, जस्तो यहाँबाट आइसकेपछि तपाईँले यो सिटामोल फिल्ममा चाहिँ कसरी अफर पाउनुभयो? या त तपाईँले कसैबाट तपाईँ कहाँ जोडिनु भयो या त तपाईँ आफै जोडिनु भयो, कसरी?
होइन, एकदमै त्यो त म कसरी जोडिएको भन्दा पनि सरहरूले एउटा टेलिसिरियल गर्न लाग्नु भएको थियो, राजबहादुर सानी सर हाम्रो डिरेक्टर साहबले।
आँगन भन्ने सिरियल, टेलिसिरियल अहिले आउन आँटेको पनि छ त्यो पनि। अनि त्यति बेला त्यो न्युजमा टाँस्या थियो भनौँ न, त्यो हेरेँ। अनि त्यसपछि इन्टरभ्यूको लागि बोलाउनु भयो, गएँ होइन। हाम्रो इन्टरभ्यू चाहिँ त्यहाँ के भन्छ त्यो सामाकोसीको त्यो खै यतापट्टि मण्डप खै के छ त्यहाँ फुटसल छ त्यहाँनिर भएको थियो। अनि त्यति बेला अनि हुन्छ गरौँ न त भन्ने कुरा भयो। अनि त्यति बेला त्यहाँ डिल भयो। त्यहाँदेखि कति हामी 15-20 जना लेडिज थियौँ त्यहाँनिर। त्यो पनि अलिकति कथाहरू छ त्यहाँ पनि, यस्तै यस्तै कथाहरू नै छ। अनि त्यहाँनिर गयौँ भरे 15-20 जना लेडिज हुनुहुँदो रहेछ। त्यो चाहिँ अलिकति माओवादीलाई उठान पुठान गरेको छ त्यो यसमा। अनि टिका दिजु हुनुहुन्छ, टिका सानो दिजु, अनि होला गौतम आमा होइसिन्छ, अनि त्यसपछि जीवी चिरञ्जीवी सर, अनि त्यसपछि के अरे सुधीर श्रेष्ठ सर हुनुहुन्छ। अनि उहाँहरूको छेउमा अलिकति डर लाग्यो। अब उहाँहरूलाई त मैले सानोदेखि देखेको हो, टिभीमा देख्दै आएको मान्छेसँग एकैचोटि अब कसरी गर्न सकिन्छ र त्यो जोडिनु पाएँ।
भनेपछि त्यहाँबाट चाहिँ तपाईँ जोडिने मौका पाउनुभयो, अडिसन दिनुभयो।
हजुर एकदमै।
हाम्रो कृष्ण सर कसरी जोडिनु भयो यसमा?
मलाई त म यतिकै म्युजिक भिडियोहरू गर्दै बसिरहेको थिएँ। मेरो एउटा साथी हुनुहुन्छ काजल भुजेल भन्ने है, उहाँले मलाई एक दिन हाम्रो एकजना डाइरेक्टर साहबले फिल्म बनाउँदै हुनुहुन्छ सिटामोल खेल्ने हो भने, के रोल भन्नुहोस् भने हिरोको रोल हो, अब सौगात दाई हिरो हो, अर्को हिरो चाहिएको छ, खोजिरहनु भएको छ भनेर भन्नुभयो। अब किन नगर्ने, मजाले गर्ने नि, भेटौँ न भनेको, ल भोलि भेट्ने भन्नु। म कस्तो एक्साइटेड लाग्यो सुरुमा, तर एक किसिमले एक्साइटमेन्ट पनि लागेको थियो, अर्को किसिमले एक्साइटमेन्ट लागेको पनि थिएन, किनभने यस्तो केसेसहरू धेरै भएको थियो। जाने ए 20 लाख ल्याऊ भाइ, 10 लाख ल्याऊ, 25 लाख ल्याऊ भन्ने, अनि त्यो भइसकेपछि त्यो मलाई पनि यस्तै पैसा त होला नि भन्ने भइरहेको थियो मलाई होइन।
भन्यो कि ए अँ
अनि त्यो भएर म गएँ। अनि जाँदाखेरि राज सर र हाम्रो प्रड्युसर सर बस्नु भएको थियो। उसले चाहिँ मेरो एउटा म्युजिक भिडियो देखाएको रहेछ, के के अधिकारीजीसँग खेलेको मेरो एउटा राम्रो म्युजिक भिडियो, त्यो हेर्नुभएको रहेछ। अनि त्यसपछि एकछिन गफसफ भयो, भोलिपल्ट मलाई अफिसमा बोलाउनु भयो। अनि मलाई दुई चारवटा एक्टिङ त्यही सिटामोल फिल्मकै डाइलगहरू गर्न दिनुभयो। हाम्रो चिफ एडी दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई कस्तो लाग्यो भनेर भन्नुभयो। सुशील पोखरेल दाई हुनुहुन्थ्यो, सबैलाई राम्रो, ल हामीले खोजेको केटा यस्तै हो भनेर
उहाँको र मेरो इन्टरभ्यू चाहिँ सँगै भएको थियो, सँगै
ए
फाइनल भयो त्यही दिन।
नै भएको थियो त्यति बेलै।
भनेपछि त्यसरी यो फिल्ममा आउने अवसर जुध्यो।
हजुर,
तपाईँकै फिल्म सँगसँगै अर्को फिल्म पनि जुत्दैछ होइन, सिटामोल नै चाहिँ किन हेर्ने दर्शकले?
यस्तो हो, यो एउटा आम नेपालीको कथा हो। सिटामोल भन्ने बित्तिकै तपाईँको एउटा औषधि, जुन नेपाली सबै नेपाली होइन संसारलाई चाहिन्छ औषधि। हामीलाई जस्तो सुकै रोग पनि सिटामोलले एकदम सहजै निको, जस्तो सुकै नभनौँ टाउको दुखाइ, ज्वरो आएको यस्तो सहजै अलिकति कम गराउँछ सिटामोलले होइन। सो एउटा गाउँको कथा, एउटा आम मान्छेको गाउँमा, गाउँभित्रकै एउटा मान्छेको जनजीवनमा घटेको एउटा कथा हो। त्यही भएर यो एउटा इमोसनल फिल्म छ होइन, सबैजना फ्यामिलीले हेर्नुपर्ने फिल्म छ, सबैजना साथीभाइहरूले। सो किन हेर्ने भन्दा पनि अब एकचोटि सबैजनाले हेर्नै पर्ने फिल्म छ, हेरेपछि थाहा पाउनुहुन्छ कि नै।
कस्तो लाग्छ श्रीकृष्णको र जानुकाको हामी नयाँ प्रवेश गर्दैछौँ, नयाँ प्रवेशको अभिनय कस्तो हुन्छ हेरिदिनुहोस् होइन।
हजुर त्यही हो।
हाम्रो अन्तमा चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ है। मैले भन्न छुटाएका र तपाईँले पनि भन्न मन लागेका केही कुराहरू हुन्छन् नि त होइन, दर्शकहरूलाई यो कुरा चाहिँ भन्न केही छ तपाईँलाई भन्न मन लागेका कुराहरू
त्यस्तो भन्न मन लाग्ने कुराहरू सोधिहाल्नुभयो। अन्तिममा मैले भन्नुपर्ने कुरा एउटै हो, म्युजिक भिडियोहरूमा टिकटकमा धेरै माया दिनुभएको छ अहिलेसम्म। पहिला अब मलाई समीप निरौला भनेर चिन्नुहुन्थ्यो धेरै साथीहरूलाई त, मिडियाको साथीहरूले थाहा पाउनुभयो होला म श्रीकृष्ण भएको। कतिपय साथीहरूलाई टिकटकको फ्यानहरूलाई अझै पनि थाहा छैन म समीप निरौला नै सोच्नुभयो होला। सो समीप निरौलालाई जति माया गर्नुभएको थियो, श्रीकृष्ण निरौलालाई नि ठुलो पर्दामा त्यति नै माया गरिदिनु होला। जुन माया म्युजिक भिडियोमा देखाउनु भएको थियो अथाह माया, त्यस्तै माया चाहिँ फिल्ममा पनि देखाइदिनु भयो भने भोलि अर्को फिल्म खेल्न पाइन्छ। सो सबैजना साथीहरूलाई चाहिँ सिटामोल हेरिदिनु होला, माया गरिदिनु होला र फिल्म मन पऱ्यो भने फिल्म हेरेकै दिन एकचोटि सबैजनाले फेसबुकमा सेयर गरेर माउथ पब्लिसिटी गरिदिनु होला, किनभने सबभन्दा ठुलो भनेको वर्ड अफ माउथ हो। सो मन परेन भने गर्नु परेन, तर फिल्म राम्रो लाग्यो भने साँच्चै यो फिल्म चाहिँ राम्रो छ है भनेर सबैलाई भनेर एक कान दुई कान गर्दै।
चाहिँ गरिदिनु भनेर एउटा पोस्टसम्म चाहिँ गरिदिनु होला। जस्तो मैले तपाईँलाई भने अन्तमा चाहिँ तपाईँले के भनिदिनु भने नि, तपाईँ जस्तै जुन यो सिनेमामा आउन चाहने युवा युवतीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, आफूलाई मन लागेको कुरा गर्ने हो। कुरा भनेको सबैको सुन्नुपर्छ, तर गर्ने भनेको आफ्नो मनको रहेछ होइन। मैले पनि त्यही गरेँ।
अब म के भन्छु भने तपाईँहरू सबैको कुरा सुन्नु। यो इन्डस्ट्रीमा आउनलाई अब त अहिले त त्यति धेरै गाह्रो छैन, पहिला जति गाह्रो थियो लेडिजहरूलाई अहिले मैले त्यति देखिनँ, मैले त्यति भोगिनँ होइन, तर भोग्नु पनि पर्दैन। तपाईँहरूलाई यति यो इन्डस्ट्रीमा आउनु मन छ भने त्यो नडराउनुहोस्। मेन कुरा त अर्को कुरा सुन्दै नसुन्नुहोस्, चाहे तपाईँको बाबा हो मम्मी हो, तपाईँको इच्छा हो नि त त्यो भनेको त सबैले आफ्नो इच्छाको गर्न पाउनुपर्छ भन्ने चाहिँ मेरो इच्छा, मेरो चाहिँ हो है, त्यो सोच हो होइन। सबैले आफ्नो गर्न पाउनुपर्छ र गर्नु पनि पर्दो रहेछ। आफूले जब कि आफ्नो मन मारेर अर्को काम गर्नु पर्यो भने त्यो काममा न मन लाग्छ न जोस जाँगर नै चल्छ, हो कि नै भन्छ त। मलाई चाहिँ त्यस्तो लाग्छ। अब यदि तपाईँहरू पनि यदि यो इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने पहिलाको भन्दा धेरै सजिलो छ लेडिजहरूलाई पनि, अनि अब बोइजहरूलाई त झन् सजिलो भइहाल्यो होइन। अब अहिले त झन् कति धेरै प्लेटफर्महरू छ, युट्युब छ, इन्स्टा छ, अब टिकटक छ सबसे ठुलो प्लेटफर्म त अहिले, फेसबुक छ। पहिला यस्तो थिएन। अब मैले त 10 क्लासदेखि त यो पाएको हो यो सबै होइन।
ओके, जे होस् आउनुहोस्, सहर अहिले सहज छ।
अब आउनुहोस्, सबैको कुरा सुन्नुहोस् तर गर्नुहोस् आफ्नो मनको।
ओके, यहाँसम्म आइदिनु भयो, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यही साउन 23 गते सिटामोल सबैले हेरिदिनु होला भन्ने आग्रहसहित यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much हजुरलाई पनि।
धन्यवाद।
यो सँगै आजको हाम्रो कार्यक्रम पनि यहीँ सकिन्छ। नेपाली चलचित्रबारे यस्तै विशेष जानकारीसँगै आगामी साता पुनः उपस्थित हुने नै छौँ। कार्यक्रमका बारेमा तपाईँहरूको केही प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हामीलाई माया गर्न नबिर्सिनुहोला। नेपाली चलचित्रबारे विशेष जानकारीसँगै आगामी साता पुनः उपस्थित हुने नै छौँ। कार्यक्रमका बारेमा तपाईँहरूको केही प्रतिक्रिया भए तल स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई माया गर्न नछोड्नुहोला। हेर्दै गर्नुहोला कार्यक्रम फिल्मी फन। नमस्ते।